त चर्किएको भुइँका लेखक कर्ण विरह कस्ता लेखक हुनुहुँदो रहेछन् भने मैले उहाँलाई योभन्दा अगाडि देखेको पनि छैन, सुनेको पनि छैन। यो उहाँको पहिलो किताबमै उहाँसँगको मेरो परिचय हो। कुनै पनि कुराको विचार उहाँलाई आइसकेपछि त्यो विचारलाई के गर्ने त? अब साथीभाइसँग बोलेर यसो पनि भनिन्छ नि त, आज त्यहाँ गाडी पल्ट्यो हेर, मान्छेको एकदम दुर्दशा भयो, एउटा ढङ्गले भनेला। समाचार वाचकले भनौँ भने त्यसलाई एकदम विडम्ब मचाएर एकदम तपाईँलाई त्रासदी ढङ्गले भन्ला। तर त्यही कुरोलाई कर्ण विरहले मनको भाषामा कतै पनि नपोल्ने, कतै पनि नबिराउने गरी उहाँ राख्नुहुँदो रहेछ। चित्रात्मक वर्णन भन्दा पनि विचारको प्रधान भएका उहाँका जुन फिलोसोफीहरू हुन् ती कुराहरूलाई उहाँले क्रमशः चर्किएका भुइँमा 28वटा ठाउँमा राख्नुभएको छ। र जीवन र जगतको जुन बिचको दूरी छ, धेरै घटनाहरू हुन्छन्, तर काहीँ न काहीँ कुनै न कुनै रूपमा एकले आपसलाई जोडेको हुन्छ। र यी उहाँको यो 28वटा कविता पढ्दाखेरि तपाईँलाई एउटा नाता चाहिँ बनाउँछ त्यसले। यो कविताबाट त्यो कवितामा पुग्दा र त्यसबाट त्यसमा फड्को मार्दाखेरि केही न केही आफ्नोपन आउँछ। त्यो भनेको कर्ण विरहको आफ्नो मौलिकता हो। उहाँको लेखाइको जुन मौलिकता छ, एकछिन पछाडि एउटा दुईटा कविता पछाडि तपाईँलाई थाहा हुन्छ म कर्ण विरहको कविता पढ्दैछु यो भनेर, किनभने उहाँले मौलिकता बचाइराख्नु भएको छ हरेक कवितामा। र नेपालीमा लेखेको छ, अवश्य पनि यो नेपाली साहित्य हो, यसलाई हामीले त्यसरी नै बुझ्छौँ। तर लेखिएको छ, अघि उहाँ डेङ्गलजीले भने जस्तै उहाँ त भारतीय नागरिक हो, तर साहित्यको सीमा हुँदैन र उहाँले ती सीमालाई मा आबद्ध हुनुहुन्न। कुन अर्थमा भने जुन अर्थमा उहाँले आफ्ना विचारहरू राख्नुभएको छ। अनि मलाई पनि एकछिन त्यहाँ पुर्यायो र नेपालकै गाउँबेसीमा पुर्याएर मलाई पनि विचार गर्न बाध्य बनायो, के छ फरक त दार्जिलिङ सिक्किमका डाँडा टाकुरामा हाम्रा नेपालीहरू पुर्खाहरू त्यहाँ बसिरहेका छन्, सन्ततिहरू त्यहाँ हुर्किरहेका छन्, उनीहरूमा र हामीमा के भिन्नता छ भनेर हेर्ने भयो भने यस कृति मार्फत हेर्ने हो भने भिन्नता देख्नुहुन्न। त्यही ढिकी, त्यही जाँतो, त्यही चोयो, त्यही बाटो, त्यही घाटो, पाती चढाउने चलन। त्यो अनि मलाई शङ्का लाग्यो, यो मान्छे त दार्जिलिङको इन्डियाको त हो नहुनुपर्ने भन्दाखेरि नेपाली मन जहाँ जहाँ जान्छ आफ्ना संस्कारहरू पनि त्यहीँ त्यहीँ लिएर जाँदा रहेछन्। आफ्ना ढिकी, आफ्ना जाँता, आफ्ना व्यवहारहरू लिएर जाने परम्परा हुँदो रहेछ। त्यही परम्परालाई सजीव रूपमा उहाँले कवितामा राख्नुभएको छ। दर्शनहरू गाह्रो हुन्छ बुझ्नलाई, तर त्यो दर्शन बुझाउनलाई पनि झन् झन् गाह्रो हुन्छ। तर त्यो दर्शनलाई प्रस्तुत गर्दा कस्तो हुन्छ, म तपाईँलाई एउटा सानो टुक्रो राख्न चाहन्छु। जिन्दगी मर्नको लागि हो नि, होइन? योभन्दा अन्य सत्य छैन। अब कति कुरा गर्ने, त्यो कुरालाई उहाँले हेर्नुहोस् कसरी राख्नुहुन्छ। आखिर यो नाथे जिन्दगीको के ठेगान हुन्छ र दाबुटी, कुनै दिन यो जङ्गलमा मालिङ्गो काट्दा काट्दै चितुवाले खान पनि त सक्छ मेरो सपना, घाँस काट्दा काट्दै कुनै दिन भिरबाट झर्न पनि सक्छ तेरो रहर। यो कुरालाई ठाडो भाषामा भनेको भए पनि हुन्थ्यो, तर उहाँले हेर्नुहोस्, उहाँको शब्द चयन हेर्नुहोस्, क्लिष्ट छैनन्, सरल शब्द छन् र तपाईँ हाम्रै भाषा हुने। त्यो दार्जिलिङमा लेखिएकै फलान ठाउँमा लेखिएकै भन्ने नै छैन, त्यो मनको भाषा, नेपाली मनको भाषामा लेखिएको सिधा कविताका रूपमा लिइन्छ। बोजूको हातको मुङ्ग्रो, बोजू भन्ने बित्तिकै त अलिकति आञ्चलिकता आउँछ, यो पक्कै दार्जिलिङतिरको मान्छे होला भन्ने। कुनै कुनै शब्दहरू चाहिँ उहाँले आफ्नो आञ्चलिकता प्रयोग गर्नुभएछ, त्यसमा पनि तपाईँलाई एउटा बेजोड आनन्द आउँछ, किनभने हामीले अर्को गाउँको मान्छेलाई पनि बुझ्ने पाउँछौँ। त्यसरी कुनै गाउँमा अदुवा हालेर चिया खाइन्छ, कुनै गाउँमा मरिच हालेर खाइन्छ, कुनै गाउँमा सक्खर हालेर खाइन्छ, कुनै अनि थाहा हुन्छ नि यो त मैले झापाको चिया खाएँ भनेर। त अलिकति उहाँले त्यो आञ्चलिकता राखिदिएर एउटा मनोरम पनि थप्नु भएको छ। बज्यूको हातको मुङ्ग्रो हामीलाई सबैलाई थाहा छ, दाउरा के लुगा धुने काम गर्छ मुङ्ग्रोले। उहाँले क्रिकेट प्लेयरसँग तुलना गर्नुभएको छ यसलाई।
उहाँले प्रतीक मुङ्ग्रो देखिने, मुङ्ग्रो जस्तै देखिने जुन क्रिकेटले खेल्ने ब्याट हो, त्यो ब्याटसँग तुलना गरेर बज्यूको मुङ्ग्रोलाई प्रस्तुत गर्नुभएको छ। अनि तपाईँलाई एकैचोटि थाहा हुन्छ कुन राम्रो कुन नराम्रो भनेर। हामी क्रिकेटका पछि अन्न धुन दौडिरहेका छौँ, भागिरहेका छौँ, तर हुनसक्छ हामीले बज्यूको मुङ्ग्रो बिर्स्यौँ होला, प्रयोग गर्न छोड्यौँ होला, तर बज्यूले त पक्कै प्रयोग गर्नुभएको थियो नि। र त्यसरी उहाँले यदि त्यस्ता हाम्रा व्यवहारहरू, हाम्रा संस्कारहरू पनि क्रमशः परिवर्तित हुँदैछन् भने ती संस्कारहरूलाई बचाएर राख्नको लागि पनि यो किताबमा प्रयोग भएका शब्द र प्रतीकहरू यथेष्ट छन्। यो कविता जहाँ पल्टायो तपाईँले त्यहीँ पढ्न मन लाग्छ। यो यसमा मैले त्यसलाई काटेँ, यो आतङ्कित बनाउने, पढौँ पढौँ लाग्ने एकदम तृषित शीर्षक छैनन् उहाँका, किनभने उहाँ कृतिबाट आफू ठुलो मान्छे हुने र प्रचारबाजी गर्न चाहनुहुन्न, त्यो देखिन्छ उहाँबाट। यो जुन एउटा सानो झुपडी छ नि, हो म त्यहीँ जन्मिए हुर्किएको सिद्धार्थ हुँ। हरेक मान्छे एउटा सिद्धार्थ हो नि, हरेक मान्छे एउटा बुद्ध हो। यसको ठिक अघिल्तिर एउटा ठुलो रुखको ठुटा देख्दै हुनुहुन्छ नि, हो त्यो त्यही बोधि वृक्षको ठुटा हो जसको फेदमा बसेर बाले सधैँ आफ्ना रहरका चोयाहरू काट्दै र मेरा सपनाहरूको डोको बुन्थे। श्रृङ्ग बनाउँछ। त्यो रुखलाई उनले काटेछन्। तपाईँहरूले आफै पढ्नु होला किन काटे भनेर। समयको बाध्यतामा हामीले हाम्रा विचारहरूलाई पनि पाल्न सकिरहेका छैनौँ। त्यो अलिकति डाहा खटपटी पनि छ, तर ती डाहा छटपटीलाई आक्रोशमा नभएर सभ्य र सुशील ढङ्गले राख्नुभएको छ कवितामा आफ्ना विचारहरू। र एक दुई ठाउँमा उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको छ खण्ड खण्ड, उपन्यासको चाहिँ खण्ड 1, खण्ड 2, खण्ड 3 भने जस्तो एउटा नयाँ नवीन प्रयोग मन पर्यो मलाई। एउटा जीवन, सिङ्गो जीवनमा के के हुन्छ त? बिहान घाम झुल्किन्छ, त्यो बेग्लै रमणीय हुन्छ, दिउँसो घाम लाग्छ अर्कै रमणीय हुन्छ अथवा पोल्ला, बेलुका भएपछि हतार हुन्छ घर जानलाई, गोधुली हुन्छ, गाईबस्तुहरू घर फर्किन्छन्, गोठालाहरू घर आउँछन्, आमाले पकाउन थाल्नु होला, बुवाले आफ्नो पुरानो रेडियो निकालेर समाचार सुन्न खोज्नु होला। यी जिन्दगीभित्र पर्ने हो। एउटै सिङ्गो जिन्दगी घाम झुल्केदेखि लिएर घाम अस्ताएसम्म एउटा मान्छेको जिन्दगी हो। त्यसरी उहाँले खण्ड खण्ड पारेर बिहान, दिउँसो, साँझ, राति भनेर लेख्नु भएको छ, छुट्टै छुट्याइकन। र बिहान र बेलुकाको सम्बन्ध केही पनि छैन, तर उनीहरूको सबै सम्बन्ध छन्, किनभने त्यो सम्बन्ध नभइकन बिहान बेलुका हुनै सक्दैन। त्यस कारणले हामीभित्रको कुनै पनि कुराहरू, कुनै पनि चिजहरू, विचारहरू पटक्कै अमिल्दो छ भने पनि त्यो काहीँ न काहीँ अन्तर्मनमा हामीसँग गुडुल्किएर बसेको हुन्छ। त्यस्ता कुराहरूलाई खोजेर कवितामा राख्नुभएको छ कर्ण बिरालोले। चियाबारी र आमा, दैलोमा आमालाई पर्खेर झुन्डिरहन्छ एउटा ताला। अब मैले लेख्नु पर्थ्यो भने दैलो लगाएर आमा हुनुहुन्न भन्थ्यो होला, अथवा त्यसरी पनि भाव आउँथ्यो होला। उहाँको लेखाइ हेर्नुहोस्, दैलोमा आमालाई पर्खेर झुन्डिरहन्छ एउटा ताला, आँगनमा आमालाई पर्खेर धुलो खेलिरहन्छु म। जसरी तालाले दैलो छोडेर कहिले कतै जाँदैन, मैले घर छोडेर कहिले कतै जानु हुँदैन। आमा नआइन्जेल आमाको आदेश चल्छ घरमा, किनभने कुनै दिन नागा बस्नु हुँदैन आमाको हातमा, नाङ्गा बस्नु हुँदैन आमा। हरेक कुराको नीति हुन्छ, हरेक कुराको नियम हुन्छ, हरेक कुरालाई एउटा शैली परम्परामा बाँधिनुपर्छ। बाँधिएको छैन भने तपाईँ बनाउनुहोस्, नियम बनाउनुहोस् र नियममा बस्नुहोस्। त आमाबाट सुरु हुन्छ नियमको पालन। घर थुनेर गएको छ, ऊ धुलामा खेलिरहन्छ, तर ऊ खुसी छ, किनभने ऊ त आमाको आदेश हो। कुखुराहरू स्याल र चिलले लानु हुँदैन, तिनीहरूले घुरेनको साग खोर्सिनु हुँदैन, करेसाको डल्ले खुर्सानी हराउन हुँदैन, कसैले इस्कुसको मुन्टो चुडाउन हुँदैन, घर पछाडि उम्रिने गरेको सिमी बारीमा पल्लो घरको बाख्रा आएर पस्न हुँदैन, स्कुलबाट फर्कने केटाहरूले अम्बकको हाँगा भाँच्न हुँदैन। आमाको आदेश चल्छ घरमा, किनभने कमानबाट आमा र आमाबाट म हराउन हुँदैन। नियम चाहिन्छ, तर यही कुरालाई भाषणमा अथवा ताली बजाउनलाई छैन। आफ्नै आमालाई प्रतीक बनाएर सिङ्गो जीवनमा सुसज्जित हुनुपर्छ। हामी एउटा नियममा हिँड्नुपर्छ जसले गर्दाखेरि जीवन सुगम हुन्छ र अरूलाई पनि पिर हुँदैन। त अरूलाई पिर पार्नु हुँदैन, इसुसका मुन्टा चोडाउनु हुँदैन, स्कुलबाट आएर भोको छु भन्दैमा काँचा अम्बक टिप्नु हुँदैन, मागेर खानुपर्छ। भाषण पटक्कै छैन कवितामा। यो एउटा गजब लाग्यो यो जयमाया भन्ने। अघि उहाँले पनि यसको चाहिँ अलिकति कुरा उठाउनु भयो। जयमाया आफू मात्र लिखा पानी आइपुग्यो भन्ने इन्द्रबहादुर राईको एउटा कथा छ, यहाँले अवश्य पढ्नुभयो होला। बर्माको युद्ध को विभीषिकाबाट भागेर आएको जयमाया आफू मात्रै लिखा पानी आइपुग्छ। ठ्याक्कै त्यही प्रसङ्गलाई जोडेर एउटा प्रतीकमा राख्नुभएको छ। जसरी संसारभन्दा बाहिर कुनै देश छैन, संसारभित्र पनि कुनै देश छैन जयमायाको। जयमायाको सिङ्गो भविष्य बगाएर लाने टकाप नदीको पानी उसको आफ्नो होइन, जसरी पानी देशको प्रधानमन्त्रीको आफ्नो होइन। जयमायाको छाती जत्तिकै भरिएको छ देशको हात, र जयमायाको हात चाहिँ रित्तो छ देशको छाती। जयमायाको सपना उडाएर बहने वर्षाको हावा उसको आफ्नो होइन। सास फेरेको आफ्नो भन्छौँ नि, कहाँ रहेछ र आफ्नो? जसरी हावा देशको राजाको आफ्नो होइन। यो क्रमशः जयमाया यात्रा गर्दैछ, यात्रा गर्दै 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 अमेरिकासम्म आइपुग्छ। रमाइलो छ। तपाईँलाई एउटा श्रृङ्खलामा नटुटाइकन जयमायाले लिएर आउँछ। बोलीभन्दा ठुलो साइनो अरू के हुन सक्छ? मेरो मस्तिष्क हेरो अमेरिकाले अनि बोलायो मलाई त्यहाँ। मसित बाँचेको एउटै मन थियो, मसित बाँचेको एउटै मन थियो, अब त्यही मनलाई मसिन बनाउन हिँडेँ म अमेरिका। तपाईँ हामी सबै जयमायाका एक एकवटा पात्र हौँ, जसले आफ्नो बाध्यता र समयसँग सम्झौता गरेर आफ्नो मन बचाएर विभिन्न ठाउँमा जानु परेको छ। हरेक कविताहरू त्यस्तै छन्। मलाई त यो कविता मात्रै वाचन गरिदिनु मात्रै भने पनि मलाई त त्यसैमा आनन्द आउला जस्तो लाग्छ। गाउँ र सहरलाई चाहिँ कम्पेयर गर्नुभएको छ उहाँले। सहरका घरहरू अब गाउँमा उखेल्न नसकिने गरी गाउँभरि अब ती गाडिएका छन् र गाउँका कुराहरू चाहिँ गाउँका ढिकी जाँतोहरू चाहिँ अब सङ्ग्रहालय हुँदैछन् अरे, भए अरे लेख्नुहुन्छ उहाँले। अलिकति पछिल्लो अंश पढ्छु। गाउँ सङ्ग्रहालय बनेको छ अहिले संस्कृतिको। गाउँमा जाँतो हुन्छ जसले सधैँ गाउँको दुःखका घाउहरू पिस्छ। गाउँमा ढिकी पनि हुन्छ जसले कहिलेकाहीँ गाउँको निधार कुट्छ। देशको प्रधानमन्त्रीले खाने चामल गाउँको छाती जोती जोती उमार्छ हलो। गाउँको परिश्रमलाई निपनी निपनी कनिका मात्र पोखाउँछ गाउँको भुइँमा नाङ्लो। तुई तुई गाउँको नुन बोकेर सहर पस्छ अनि नाङ्गो फर्कन्छ जिउभरि छेड परेको डोको। मुस्लीको प्रहार सहन्छ र नै गाउँलेलाई एक चाक खुसीको नुहागी खुवाउँछ ओखती। घामपट्टि ढाड फर्काएर सुतिरहन्छ आँगनमा गाउँका कहिले नसुक्ने अभाव र इच्छाका बिस्कुनहरू। यसरी गाउँलाई चाहिँ कसरी बजारीकरण भइरहेको छ भनेर एउटा जति जे भए पनि मानवीय मन आतेश भयो, हताश भयो, कहाँ जाने, त्यसको औषधि कहाँ छ भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो उहाँको कृति मार्फत कि ईश्वर, प्रकृति र मानवता, त्यति तिनवटा कुरो भएपछि मात्रै मान्छेलाई आनन्द हुन्छ। जब मान्छे पिरोलिन्छ अनि ऊ भाग्छ, सहरबाट भाग्छ र गाउँ जान्छ र गाउँमा तिनै आफूले जुन छोडेका, पहिले छोडेका ढिकी, जाँता, बर्का रुख, आँपका फेदहरू ती जान्छ र अनि ती रमाउँछ। उसले आफूलाई हराएको मान्छे ती भेट्छ र अनि ऊ आनन्दित हुन्छ। त्यही कुरालाई उहाँले यहाँ राख्नुभएको छ। गाउँको विश्वविद्यालय भनेको जङ्गल र खेत न हो। हाम्रा बुवाआमाले, हजुरबाहरूले हामीलाई यहाँसम्म ल्याउनु भयो, अहिले हामी कम्प्युटर चलाउँछौँ।
के उहाँहरूसँग बुद्धि थिएन होला त? के उहाँहरूले पढ्नु भएन होला त? उहाँको के हो भन्दाखेरि उहाँको विश्वविद्यालय भनेको गाउँको विश्वविद्यालय भनेको जङ्गल र खेत न हो, जहाँबाट गाउँलेले हरेक दिन रोपिनु, उम्रिनु, फल्नु र बिउ हुनुका पाठहरू पढ्छन्। विचार रोपिनुपर्छ, उम्रिनुपर्छ, फल्नुपर्छ। त्यो जङ्गलले त्यही सिकाइरहेछ हामीलाई। घाँस र दाउराका सर्टिफिकेटहरू ओसार्छन् र त्यसले आफ्ना पुस्ता पुस्ताको भविष्य लेख्दै मेट्छन्। गाउँमा गोष्ठी हुन्छ जहाँ बोजूका चौबन्दी चोलो र पटुकाका कविता पढ्छन् कवि रेमिका थापाहरू। असारे झरीको सङ्गीतमा हिलोभरि रेकर्डिङ हुन्छ बाउसेका मालश्री। खेतले लाइभ टेलिकास्ट गर्छ रोपारहरूको नाचगान। खेत बिना न गाउँ बच्छ न देश। अहिले हाम्रै नेपालमा यही छ, लाइभ कास्ट हुन्छ त्यहाँ भएका कुराहरू, तर ती प्रयोग हुन छोडिसके। ती हाम्रा मनका कुराहरू थिए, तिनीहरूलाई ती हाम्रा जुन हाम्रा बाजे हजुरबाहरूका विश्वविद्यालय थिए जहाँबाट उनीहरूले आफ्ना विचारहरू उमारे र हामीलाई यत्तिको लायक बनाए। अब ती कुराहरू क्रमशः सङ्ग्रहालय बनेर जाँदैछन्। एउटा इम्चे गुम्बा भन्ने छ एउटा कविता। यसमा चाहिँ तपाईँलाई ईश्वर प्रतिको यही कुरालाई कतिले अब हाँसोको रूपमा पनि लेख्न सकिन्छ, तर उहाँले संस्कार बचाएर नदुखाइकन चित्त नबुझेको कुरा राख्नुभएको छ। म वाचन गरौँ है त। इम्चे गुम्बामा जाँड चढाएर फर्केका भक्तहरूले आफ्नै लागि मात्र भक्कु के के मागे ईश्वरलाई, तर कसैले सम्झैनन् कोदो उमार्ने हातका ठेलाहरूलाई। चढाउन चढायो तर कहाँबाट आयो थाहा छैन। सम्झेनन् प्रार्थनाका ती पटपट फुटेका बारीहरू कसरी भिजे होलान् हिउँदमा र कसरी उर्वर बने होला माटो, कसरी लह लह उम्रिएर लागे होलान् बालाका कोदाहरू, कसरी बचाए होलान् चरा र आफ्ना छोराछोरीलाई त्यसबाट। सोचेनन् यति पनि कि के ईश्वरले खान्छ जाँड, के ईश्वरले लान्छ पैसा। राता राता गाला भएका हिष्टपुष्ट लामाले जब तोङमा भरेर ताने पिन्छन्, सम्झिन्छन् किसानले लुते छोराको गाला भिज्यो भिजेन उनकी छोरी उनकी रोगी आमाको लाम्टा चुस्ता। हामी तुम्बाका तुम्बा चढाउँछौँ अनि ती मोटा घाटा पुजारीहरूले मजाले खान्छन्, फलफुल भनौँ। तर जसले ती कोदा फलायो, जसले फलफुल पढायो चलायो, ती आमाका लाम्टा चुस्ने न दुध भरियो कसैले सोधो, न त्यो दुध चुस्ने बच्चाले पेटभरि दुध खाइ सोधेन। तर हामी एउटा संस्कारका पछि कुदिरहेका छौँ। इम्चे गुम्बाका छिमी बालेर फर्केका भक्तहरूको शिरमा कतिवटा आशीर्वादका मोती छन् थाहा छैन किसानलाई। जस्तो कि कोदो फलाउने किसानको निधारमा कतिवटा पसिनाका दाना छ थाहा छैन भक्तहरूलाई। र यी दुवै थोक थाहा हुने ईश्वर कहाँ छ थाहा छैन दुवैलाई। वाह, यो एउटा पवित्र स्थल गान्तोकमा रहेछ यो इन्चे गुम्बा। त्यो गुम्बालाई देखेर नि उहाँले लेख्नुभएको रहेछ यो कविता। यो एउटा गुम्बा एउटा प्रतीकमा मात्रै छ, तर हामीले मानवता धर्म नगरेर हामी मिथ्या कुरामा आफ्नो मन भुलाइरहेका छौँ भन्ने कुरा हो। मैले भनिहालेँ, यो जति पढे पनि यसको अन्त्य नहोस् जस्तो लाग्छ। मनले लेखिएका आफ्ना विचार र आफ्ना आदर्शहरूलाई उहाँले नआत्तिकन सरक्कसँग कोमल भाषामा क्लिष्ट शब्द प्रयोग नगरिकन लेख्नु भएको छ चर्किएको भुइँ। र यो वास्तवमा भुइँ चर्किएको होइन, एकदम सुसज्जित पुराण भन्ने चाहिँ आसन जस्तो छ। तपाईँहरू त्यहाँ बसेर यो 28वटा कविताको वाचन गर्न सक्नुहुन्छ। उहाँको नाम कर्ण विरह भए पनि तर उहाँका कविताहरू कर्ण विरह छैनन्, उहाँका कर्णप्रिय छन्। कुनै कुनै गीत त लय हालेर गाउन नै सकिने खालका गेयात्मक पनि लेख्नु भएको छ। र यसरी चर्किएको भुइँका कर्ण विरहको छोटो मैले केही कुरा राख्ने प्रयास गरेँ। र हुन त कविले आफ्नो जुन भावनाले लेखेको हुन्छ त्यो भावना हामीले खोज्नु भनेको निकै अप्ठ्यारो कुरा हो। त्यति गहिराइमा हामी जान सक्छौँ सक्दैनौँ त आफ्नो ठाउँमा छ। र पनि मैले बुझेको, सरसरी बुझेको, एकचोटि पढ्दाखेरिको कर्ण विरहको चर्किएको भुइँ, आफ्नो मनभित्रको कथा जो तपाईँ हामी सबैसँग मिल्दाजुल्दा छन्। यहाँहरू सबैलाई धन्यवाद। मेरो यति लामो कुरा खपिदिनु भयो, आउँदा जाँदा लाउँदा फेरि धन्यवाद।